नेपालको पत्रकार ऋषि धमला, शर्मिला वाइ, देवेन्द्र लिम्बू, यस्तो यस्तो पत्रकार आयो भने मासलाई म गोबर निस्किने गरेर हान्छु।
आउने नै बोली सुन्दै त्यस्तो।
यसो बोल्दाखेरि अलिकति उडाउन।
अहिलेको चाहिँ स्पेसल हो, स्पेसल भ्लग। यो ड्युटीदेखि आएर केटाले नामसाम खोलेको छैन, भिडियो हेरे हेरै छ। अहिले चाहिँ त्यो नाटक छ क्या आँखा
हले मासले सुतेको मान्छेले चलाउँछ।
यस्तो। यहाँ ए
भ्लग बनाइन्छ कि क्या?
भ्लग होइन, यसो भिडियो बनाएको हो। आजको चाहिँ स्पेसलै छ होइन, स्पेसल। अब यो देखाउनु त हुँदैन, बोतलहरू देखि नै हाल्यो होइन। बसन्त के छ त आजको स्पेसल मान्छे चाहिँ फेरि यता छ,
आज चाहिँ
स्पेसल छ, अहिले नखुलाइहालौँ होइन।
अहिले चाहिँ होइन
यता फेरि विशाल भाइ आफ्नै तरिका खुट्टा खुट्टीहरू ड्याङ ड्याङ र डुङडुङ
हाम्रो मासु
यो बाबुको यो जाँदैन होला यो छ त।
काट्दैछन्।
त्यो जाँदैन
के लोकलै लिएको हो?
भने हो कार्तिकले पठाएको।
कतिखेर लिएको? ओहो लु, यो त व्यापक होला जस्तो छ त। आज त स्पेसलै हो यो। यो चाहिँ एकदमै स्पेसल भ्लग भएर म नसुतेको हो।
ल बाबु, अदुवा सदुवा होइन, अदुवा उयो लसुन उयो ऊहरू उसमा
यहाँ पिसेको छ, पिसेको यहाँ छ, पिसेको ए मजाले यहाँ राखेको छ कि मैले हिजो बेलुका पिसेर राखेको।
के छ पिसेको
दामी छ, सबै छ, मिक्स छ, काचा कुचुङमा त मिक्स गरेर हिजो पिसेर राखेर आएँ।
खुर्सानी पनि हो क्या?
ल यो
यो चामल चाहिँ कसको हो? आफ्नो हो?
त्यो होइन, ए जसको पनि चलाउनु भयो क्या, जसको पनि यहाँ सानो सानो कार्की चाहिँ तर आज स्पेसल भयो क्या यहाँ।
कसको हुँदो रहेछ अब? त्यही हो नि, अब कसको भन्ने। आज कार्की बाको चाहिँ विशेष
आज स्पेसल भयो
ठिक छ नि होइन?
के हो नि हुनुपर्छ।
ए हो, गीत पो बजिहालेछ। बसन्त भाइ फेरि यहाँ एकदम गेम प्लेयर हो खतरा। ल ओ कता कता घुमाउँछ मलाई त थाहा पनि हुँदैन, कता ठाङ ठाङ ठुङ ठुङ हानिरहेको हुन्छ। हल्का पानी ल्याएर घोल्नुपर्छ, पानी ल्याएर घोल्ने हुन्छ, पर्दैन।
भनेपछि अदुवाहरू केही हाल्नु पर्दैन सब मिक्स छ।
अदुवा लसुन सबै खोर्सानी त्यही छ। यो चाहिँ
बाबु तेल चलाउनु सुरु गर्नु क्या भन्छ।
केक नै हो, केक। अब केक बाल्नुपर्छ है बर्थडे। यता खै हेर्छ, यता यता कता कतादेखि आउँछ आउँछ नि यो बर्थडे स्पेसल हो केटाको आज, त्यही भएर धमाधम भइरहेछ काम।
केक चाहिँ यो है
म चाहिँ यसो खिच्ने मात्रै भइरहेछ। यो चाहिँ उकै जिराकै लिएको हो नि,
जिराकै हो।
कहाँ सोपको खालि केटाले ल्याउँछ, सोप दुई तिनचोटि लिएर होइन। यहाँभित्र पो छ त, फ्रिजभित्र छ त चिजहरू त के के छ
हो पनि छ त्यहाँ राखिरहेको थिएँ। के मुजी रड्डी गर्छ के मासले राई।
यो हाम्रो ग्रुप, हाम्रो यहाँ ग्रुपमा सबैभन्दा छाडा बोल्ने मान्छे चाहिँ यिनी नै हुन्। जतिखेर पनि छाडै बोलेको हुन्छ, जतिखेर पनि
छाडा होइन मुजी, नेपाली ठेट भाषा भन्नुपर्छ मुजी।
जेठा र चिप्ले अनि उता कता कता सिप्ले
त्यसलाई छाडा भनिँदैन।
के भन्नु।
छाडा भनेको लुगा नलाएर हिँड्ने मान्छेलाई मात्रै छाडा भन्छ। भन्छु नि म फेरि
तरिका हेरौँ न, यो पनि तरिका यो हो त। ल हेरौँ त तरिका यो, मान्छे बस्ने ठाउँमा खुट्टा माथिबाट के।
भरे म भाइरल भएर ऋषि धमला एयरपोर्टमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यदि इन्टरभ्यूको लागि केही कथा आइहाल्यो भने मासले राईलाई म यस्तो हान्छु नि फेरि गोबर निस्किने गरेर हान्छु आएर फेरि।
गफ चाहिँ फेरि थोरै लाउँदैन यो मान्छे, यो जाँठो काम छैन क्या यो।
नेपालको पत्रकार ऋषि धमला, शर्मिला वाइ, देवेन्द्र लिम्बू, यस्तो यस्तो पत्रकार आयो भने मासलाई म गोबर निस्किने गरेर हान्छु।
आउने नै बोली सुन्दै त्यस्तो खालको मात्रै छ। हेरौँ न सुताइको। अब यस्तै छ आजको चाहिँ। ल
आउनु फटाफट
के जाओस् न कार्कीमा,
हजुर
गाडीमा आउनु क्या, गाडी किराय म दिउँला।
अहिले अलिकति म बोल्न सक्ने स्थितिमा छैन, बोल्न सक्ने स्थितिमा स्थिति अलिकति नाजुक
स्थिति के भयो त? स्थिति
आउनु
छ अहिले, होइन, अलिकति गाह्रो छ।
कसले यो अचार ल्याएको मसला?
माछावाला। ओहो को पितम्बर भाइ हो?
बल्ल त एक
अँ पितम्बर भाइ आउनु पऱ्यो क्या चाँडो।
पानी अब नाङ्गै बसेपछि पानी आउँदैन नि।
ग्राममा हो नि त नि। कहाँ त्यहाँदेखि छाता ओढेर आउँ न। ए
यसो टावल सावल बेरमा यार कहाँ अनि सधैँ एउटै लाइनमा बसेर हुन्छ। समाजमा यसो बोल्दाखेरि अलिकति उडाउन घुम्टो यार।
घुम्टो फेरि घुम्टो भनिदियो त हौ। ए यहाँ यस्तो छ यी
सधैँ डान्सिङ
कस्तो खालको डान्स हो अरे?
कार्कीको चाहिँ अनुहार खिच्नु मन लागिरहेको छ कि
थाई कुन चाहिँ डान्स हेर्छ तिमी? थाई हेर्छौ कि बङ्गाली हेर्छौ कि इन्डियन बङ्गाली?
नेपाली हेर्छ कि इन्डियन बङ्गाली?
आजको डान्स भनेको थाई डान्स हो।
मान्छे डान्स गर्दा जस्तै छ त, हेरौँ त
डान्स भनेको आजको थाई डान्स हो यार।
हातको डान्स मात्रै हो कि क्या कार्की?
हजुर
पुरै हातको डान्स
कुन चाहिँ स्टाइलको?
यो हो क्या कार्कीको हात। धमाधम यता गर्दै उता गर्दै छ। भोलि छुट्टी होइन त? भोलि छुट्टी छ केटाहरूको। आफ्नो त अब मङ्गलबार बनाउनु भनेको।
तपाईँ मङ्गलबार हो?
यस्तो यो जिउहरू दुखेर के अरूभन्दा पनि
मासले अहिले नाटक गर्दाखेरि अहिले मान्छे गोबर निस्किने अरे हान्छ जाँठालाई अनि।
पाकिसकेपछि त मिठो मिठो बास्ना आइरहेछ त। मिठो बास्ना आयो त विशाललाई पाकिसक्यो।
पाक्दैछ त अब पाक्नु लागि।
ओहो ल यो त बहुत गजब भइसकेछ त। कार्कीबाको डान्स चाहिँ खतरा छ क्या फेरि, हाते डान्स हो।
एक लट डान्स देखाइदिनु न गाडीलाई।
डान्स देखाइदिउँ त कार्कीबा
अहिले म एकछिन
एकछिन होइन, अहिले नि यहाँ हेर्नु पर्यो क्या।
जस्ट now देखाइदिनु पर्छ।
जस्ट now डान्सिङमा ब्रो।
ओके, म अहिले पछि यसो
ल बर्थडे भाइ अब त बस्नु पर्यो नि त।
अर्ग्यानिक भनेर यहाँ डेकोरेसन मिलाउनु लागेको, डेकोरेसन मिलाउनु।
ल काकी ल मेरो पनि यसो खेचक खेचक पारिदिनु एउटा।
ओए जिम्मा उठा न, के के जस्तो खेलेको। ओए गिलास फुट्छ अहिले त्यो।
ल अब
अझै आउनु पऱ्यो क्या यहाँ।
क्यामेराम्यान यतापट्टि हुनु पऱ्यो, हाम्रो अर्को एउटा लौरे आयो।
त्यस्तो गरे होइन, अलि उता।
ह्याप्पी बर्थडे भनौँ न।
सुरु गर न, सुरु गर।
ल ह्याप्पी बर्थडे सुरु।
सुरु न हौ साथी, उठौँ न ल।
चाइनिज बोल्ने को हो यहाँ?
Happy birthday to you.
Birthday to you.
ए सुरु केबाट सुरु गरौँ न।
So you the so high, so you the so high, high.
so
Jingle jingle so ne fire, so
सिङ्गल सिङ्गल
Happy birthday, happy birthday.
चाइनिजबाट भन्नुपर्दा अब त्यसमा
继续吗？
यो कार्की दाईको चाइनिज हो है फेरि।
继续吗？ओके।
सकिसक्यो किन नानी हुँदैन?
ल ल ल ल काटियो। ल एउटा त फुटाइदिउँ न बेलुन,
बेलुन बेलुन पड्काइदिउँ एउटा।
बेलुन पड्काइदियो र बलम बुरुम गऱ्यो नि अब।
नपड्काउ नपड्काउ। होइन होइन, नपड्काउँ नपड्काउँ।
एउटा सानो पड्काइदियो।
केटाहरू त।
ल ल
ल
लु कार्की बा छिरुङ छिरुङ कार्की ल भयो ल सुरु गर।
ल ल ल भयो, अब सुरु गरौँ ल, सुरु गरौँ ल।
आजको स्पेसल चाहिँ यही हो ल। अब यति हेर्नुहोस् ल, चट्ट अब सक्यो। बर्थडे उता बाहिर आइसकेको छ शीतल।
अब बर्थडे सकियो, अब आउनु फेरि यहाँ पुरै चाइनिज होटलमा काम गरेर पुरै चाइनिजमा बर्थडे विस पनि हुन्छ।
त्यो हेलमेटको यतापट्टि
यता झन् मेन एकचोटि जाओस् त कार्की बा भने जस्तो बोल न बोल,
ल खाम के सुरु गरौँ न के त नि।
अब यसो अर्ग्यानिक चिजलाई यसो अलिकति सदुपयोग गर्दैछौँ हामी।
सुरु गरौँ न। के रक्सी खाने भर्खर
जाओस् न के कार्की बा।
अहिलेको हाम्रो यो अर्ग्यानिक चिजलाई यसो केही सदुपयोग गर्ने।
बाबु के वार्दैन एउटा के खुवाइदिउँ।
नदिउँ भन्ने हाम्रो सोच हो होइन।
ल।
यो पहिला।